ताप्लेजुङ जिल्लाको सुन्दर मैवा खोला र मेरिङदेनको बीच सङ्गम स्थल सिन्तोलुङ मैवा पुम्मा असाङलुङको मुनतिर रहेको अत्याधिक ऐतिहासिक महत्त्वपूर्ण मुन्दुम्मी शब्दमा सिन्तोलुङ मैवा पुम्मा भनेर चिनिने यो झरना अहिले उजेलमा भएको छ। यो ठाउँलाई पर्यटकीय र सुन्दर बनाउनको लागि नेपालको विभिन्न देशबाट सहयोगहरू धेरै जुटे पनि यहाँ विकास हुन सकेको छैन। यहाँका राज्यले देख्न सकेको छैन। यो उजेलमा परेको झरना आज तपाईहरूको माझमा हामी सार्वजनिक गर्नु लागिरहेछौँ। आदरणीय दर्शक मित्रहरू, यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर तपाईहरूलाई योलाई के गर्दा विकास हुन सक्छ यसलाई चाहिँ कमेन्ट गरेर छलफल र सेयर गर्नुहोस् र यसलाई देश विदेशमा पुर्याएर पर्यटकीय र सङ्गम स्थल बनाएर धेरै महत्त्व र सुन्दर भएको सिन्तोलुङ मैवा पुम्मा र सिन्तोलुङ झरना भनेर चिनिन्छ। यो झरनादेखि लगभग 50 मिटर मास्तिर गयो भने लिम्बूहरूको मुन्दुम असाङलुङले भेट्न सकिन्छ। आदरणीय दर्शक मित्रहरू,
हामीसँग हामीलाई सब्सक्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् अनि नयाँ नयाँ।
ताप्लेजुङ जिल्लाको मेरिङदेन गाउँपालिका वडा नम्बर 1 र मैयाखोला गाउँपालिका वडा नम्बर 6 को सङ्गम स्थलमा रहेको सिन्धोलुङ झरना पर्यटकको लागि अत्यन्तै सुन्दर झरना रहेको छ।
नमस्कार। ताप्लेजुङ जिल्ला मैवा खोला र मेरिङदेनको बीचमा सङ्गम स्थलमा रहेको सिन्तोलुङ मैवा पुम्मा वधामलुङ भनिन्छ मुन्दुम्मी भाषामा। अहिले आएर सिन्तोलुङ झरना अर्थात् सिन्तोलुङ वधाम भनिन्छ। सिन्तोलुङ मैवा पुम्मा भनेको मुन्दुम्मी स्थल र मुन्दुमको परिणत भएको एउटा महत्त्वपूर्ण झरना हो। यो फुङफुङ्गे झरना जस्तै अर्को झरनाको शक्तिशाली झरनाको रूपमा बुझिने सिन्तोलुङ मैवा पुम्मा अर्थात् यो मासतिर येवा साम्बाहरूको असाङलुङ ठिक 50 मिटर मासतिर असाङलुङ छ। असाङलुङबाट नै बगेर आएको यो सिन्तोलुङ मैवा पुम्मा भनेर यो झरनाले परिणत भएर मुन्दुम्मी भाषामा आधारित रहेको अत्यन्तै महत्त्वपूर्ण भएको सिन्तोलुङ मैवा पुम्मा सिन्तोलुङ झरना हो। यस झरनाले पर्यटकीय सुन्दर र भविष्यमा विकसित गर्नु सकियो भने यसले एउटा महत्त्वको लिएर एउटा आदिवासी त्यहाँका रैथानेहरूको आय आर्जनमा प्रगति र उन्नति हुने एउटा महत्त्व भएको सिन्तोलुङ मैवा पुम्मा अर्थात् सिन्तोलुङ झरना हो। यसले विकसित बनाउनुको लागि विभिन्न देश प्रदेशबाट सहयोग गरेर यसलाई पर्यटकीय र मुन्दुम्मी स्थल बनाउन सकियो भने वास्तविक आदिवासीहरूको महत्त्व भएको मुन्दुम स्थल अर्थात् असाङलुङको मुनतिर रहेको यो सिन्तोलुङ मैवा पुम्मा हो। हुनु त फेदाङमा साम्बाहरूले सिन्तोलुङ मैवा पुम्मे बिरिग यामथाङवालुङमा कावालुङमा मेवा पुम्मा भनेर यो पुम्माहरूको मुन्दुम्मी परिभाषा गरिन्छ। त वास्तविक अहिलेसम्म यहाँ कुनै पनि गएर यस्तो छ झरना भनेर पुग्नु सकिएको छैन येवा फेदाङमाहरू। तर अहिले आएर 21औं शताब्दीमा आधुनिक युगमा युवाहरूले खोज अनुसन्धान गर्दाखेरि यस सिन्तोलुङ मैवा पुम्माको झरना सिन्तोलुङ झरनालाई अत्यन्तै सुन्दर र पर्यटकीय बनाउन सकिने त्यहाँका दाबी गरेको छ। दर्शक मित्रहरू, तपाईहरूले यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर यो सिन्तोलुङ झरनाको बारेमा कमेन्ट बक्समा गएर कमेन्ट र छलफल र बहस गर्नुहोस्। तपाईँहरूबाट।
आजबाट सार्वजनिक गरेको छ र ताङसाङ अनलाइनबाट तपाईहरु माझमा सार्वजनिक भएको छ। सिन्तोलुङ मैवा पुम्मा अर्थात् सिन्तोलुङ वधाम, सिन्तोलुङ नेवा पुम्मा, मैवा पुम्मा भनेर चिनिने अहिले आएर सिन्तोलुङ झरना बनाउनु पर्छ भनेर सबैले बहस भइराखेको छ भने आदिवासीहरूले यो दाबी गरेको छ भने अन्य गैर आदिवासीहरूले छाया झरना अर्थात् छाया झरना भनेर राख्नुपर्छ भनेर यहाँ बहसहरू सुरु भएको छ। तर तपाईहरुले मुन्धुम आधारित चाहिँ सिन्तोलुङ झरना नै वास्तविक सत्य तथ्य भएको हो र ऐतिहासिक नाम पनि हो। त्यसैले गर्दाखेरि सिन्तोलुङ झरनालाई नै गाइड गरेर हामीले अगाडि बढाएका छौँ र छाया झरना भन्ने शब्दहरूलाई हामी यहीँबाट हटाउनुपर्छ भन्ने हामीले कुरा राख्दै यो भिडियो अन्त्यदेखि सुरुसम्म हेरेर कमेन्ट गर्न आग्रह गर्दै म बिदा हुन चाहन्छु। नमस्कार, सेवा।